यो संसारमा हरेक व्यक्तिहरू ह्याप्पी लाइफ चाहन्छन्, ह्याप्पी रिलेसनसिप चाहन्छन्, खुसीले भरिभराउ भएको जीवन चाहन्छन्। आज म तपाईहरुलाई ह्याप्पी रिलेसनसिपका सेक्रेटहरू के के हुन् त ती कुराहरू सेयर गर्न जाँदैछु डियर फ्रेन्ड्स। नम्बर 1 रहेको छ accept the people who they are. जसरी फुलमा काँडा हुनु स्वाभाविक हो, त्यसै गरी हरेक व्यक्तिमा सद्गुण र दुर्गुण हुनु पनि स्वाभाविक हो। त्यसकारण यदि हामी ह्याप्पी रिलेसनसिप चाहन्छौँ भने हामीले हाम्रो दृष्टिकोणबाट भन्दा पनि उनीहरूको दृष्टिकोणबाट उनीहरू जस्तो छन् त्यस्तै स्वीकार गर्न एकदमै जरुरी हुन्छ डियर फ्रेन्ड्स। हरेक व्यक्ति चाहन्छ कि ऊ जस्तो छ त्यस्तै स्वीकार गरियोस्, त्यसकारण हरेक व्यक्तिलाई ऊ जस्तो छ त्यस्तै स्वीकार गर्न एकदमै जरुरी हुन्छ डियर फ्रेन्ड्स। त्यसै गरी दोस्रो कुरा रहेको छ ह्याप्पी रिलेसनसिपको लागि always be a good listener. कतिपय ठाउँमा हामी के गर्छौँ भन्दाखेरि जस्तो मान्छेको कुरा राम्रोसँग सुन्दैनौँ, सुने पनि बुझ्ने कोसिस गर्दैनौँ, अथवा कुरा गर्दा गर्दै कुराको खण्डन गरेर हामी बिचमै बोल्न हतारिन्छौँ। तर हामीले दोस्रो व्यक्तिले के भन्न खोजिरहेको छ त त्यो कुरालाई ध्यानपूर्वक सुन्न, सुनिसकेपछि मात्र आफ्नो विचारहरू राख्न एकदमै जरुरी हुन्छ डियर फ्रेन्ड्स। तेस्रो कुरा रहेको छ always feel what they are saying, अर्थात् उनीहरूले के भन्न खोजिरहेका छन् त। कतिपय ठाउँमा यदि सामनेवाला व्यक्तिले आफ्नो आइडिया, आफ्नो फिलिङ्स, आफ्नो इमोसन्स केही कुरा पनि सेयर गर्दैछ भने उसको दृष्टिकोणबाट राखेर, उसको दृष्टिकोणमा आफूलाई राखेर, उसले भन्न खोजेको कुरामा आफूलाई राखेर उसले के भन्न खोजिरहेको छ त्यो कुरालाई फिल गर्न, त्यो कुरालाई उसको दृष्टिकोणबाट बुझेर मात्र आफ्नो कुराहरू राख्न जरुरी हुन्छ डियर फ्रेन्ड्स। कतिपय ठाउँमा हामी के गर्छौँ, अरूको कुरा नबुझेर खालि आफ्नो दृष्टिकोणबाट मात्रै प्रेजेन्ट गरिरहेका हुन्छौँ। तर यदि हामी ह्याप्पी रिलेसनसिप चाहन्छौँ भने उनीहरूले के भन्न खोजिरहेका छन् त पहिला उनीहरूको दृष्टिकोणबाट बुझ्ने, त्यसपछि मात्र आफ्नो कुरा राखेर डिस्कस गर्न जरुरी हुन्छ डियर फ्रेन्ड्स। चौथो कुरा रहेको छ always give love, respect, support unconditionally. हामी के गर्छौँ, लभ, रेस्पेक्ट, केयर त दिन्छौँ, तर उसले किन दिएन भनेर एक्सपेक्टेसन गर्न थाल्छौँ र हामी झगडा गर्न थाल्छौँ। एक्सपेक्टेसनले हामीलाई पनि हर्ट गर्छ र जुन कुराको हामी एक्सपेक्टेसन गरिरहेका हुन्छौँ सर्वप्रथम त त्यो कुरा उनीहरूलाई थाहा पनि हुँदैन होइन, झन् दुवै रिलेसनलाई खल्लो बनाउने काम हुन्छ डियर फ्रेन्ड्स। त्यसकारण यदि माया दिनु छ, रेस्पेक्ट दिनु छ, केयर दिनु छ, सपोर्ट दिनु छ भने अनकन्डिसनल्ली दिने बानी हुनुपर्छ डियर फ्रेन्ड्स होइन। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, लास्ट कुरा रहेको छ रेस्पेक्ट होइन। यदि हरेक सम्बन्धमा रेस्पेक्ट हुन जरुरी छ होइन। यदि हामी हँसी मजाक गर्नु ठिक हो, कुनै कुरामा हामी एकदमै मजाक गर्नु ठिक हो, मजाकमा उडाउनु ठिक हो, तर सबै ठाउँमा मजाकले काम गर्दैन। कुनै कुनै ठाउँमा एकदमै रेस्पेक्टको आवाज ल्याउन जरुरी हुन्छ, कुनै ठाउँमा रेस्पेक्टफुल्ली प्रेजेन्ट आउन पनि जरुरी हुन्छ। यो कुरा पनि बुझ्न एकदमै जरुरी छ डियर फ्रेन्ड्स। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ ट्रस्ट। जबसम्म सम्बन्धमा ट्रस्ट हुँदैन सबै चिज ध्वस्त भइदिन्छ डियर फ्रेन्ड्स। त्यसकारण एकअर्काप्रति ट्रस्ट हुन, एकअर्कालाई एकदम फुल्ली ट्रस्ट गर्न पनि एकदमै जरुरी हुन्छ। I hope कि तपाईँलाई यो भिडियोले धेरै नै हेल्प गर्नेछ। Keep smiling, keep watching everyone. Thank you.